आज हामी पिक्सर एजुकेसनले महा कम्पेरिजन गर्दैछौँ। अहिलेसम्म हिस्ट्रीमै हजुरहरूले यस्तो कम्पेरिटिभ भिडियो देख्नु भएको छैन। हामी कम्पेरिजन गर्न जाँदैछौँ अमेरिका, न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा र युके। यो सबै कन्ट्रिजमा कलेजको फी, युनिभर्सिटीको फी कसको सस्तो महँगो छ, पिआर सबभन्दा छिटो कुन कन्ट्रीमा पाइन्छ, एजुकेसनको क्वालिटी कुन कन्ट्रीमा राम्रो छ, डिग्रीको भ्यालु कुन कन्ट्रीको राम्रो छ, पढाइ सकिसकेपछि कुन देशले कति वर्षको भिजा दिन्छ, कुन देशमा अप्लाई गर्नलाई कस्तो खालको डकुमेन्ट्सहरू चाहिन्छ, गाह्रो सजिलो कुन छ, भिजा लागेन भने चाहिँ खर्च कति लाग्छ कुन देशको, त्यो सबै इन्फर्मेसन हजुरले यो एउटा भिडियोमा पाउनुहुन्छ। त्यही भएर हामीले यो भिडियोलाई चाहिँ महा कम्पेरिजन भएको भिडियो भनेका छौँ। अब सबैभन्दा अफोर्डेबल फी कुन कन्ट्रीको छ त? सबभन्दा सस्तोमा कुन कन्ट्रीमा पढ्न पाउनुहुन्छ? अमेरिका। सबभन्दा सस्तोमा अमेरिका, त्यसपछि अलि महँगो न्युजिल्यान्ड, त्यसपछि युके, त्यसपछि क्यानाडा, त्यसपछि अस्ट्रेलिया। सबैभन्दा महँगो अस्ट्रेलिया पर्छ। त्यस्तै गरी एजुकेसन क्वालिटी दिने सबैभन्दा बेस्ट कन्ट्री कुन हो, जुन कन्ट्रीको एजुकेसनको भ्यालु चाहिँ एकदम ठुलो छ संसारभरिमा? Number 1 of course United States of America, number 2मा UK, number 3मा अस्ट्रेलिया, त्यसपछि न्युजिल्यान्ड र क्यानाडा। संसारमा विद्यार्थीहरूलाई बस्न योग्य देश कुन छ त? बस्नको लागि एकदम सुइटेबल भएको कन्ट्री कुन छ? Number 1 New Zealand. न्युजिल्यान्डको पपुलेसन एकदम कम छ, तर वर्ल्डको डेभलप कन्ट्रिजमा न्युजिल्यान्ड पर्छ। नम्बर 2मा United States of America, number 3मा Australia, number 4मा क्यानाडा र नम्बर 5मा युके। त्यस्तै गरी धेरैको जिज्ञासा हुने विषय भनेको चाहिँ कुन कन्ट्रीमा सबैभन्दा छिटो पिआर पाइन्छ अथवा ग्रिन कार्ड पाइन्छ। सो सबभन्दा छिटो पिआर पाउने कन्ट्री अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ नम्बर 1मा न्युजिल्यान्ड पर्छ, त्यसपछि युएसए पर्छ। अब हुनसक्छ नयाँ पोलिसी जुन अमेरिकाको छ, युनिभर्सिटीबाट चाहिँ पढाइ सकिने बित्तिकै ग्रिन कार्ड दिन्छौँ भन्ने जुन बाचा गरिएको छ नयाँ इलेक्टेड प्रेसिडेन्ट ट्रम्पबाट, त्यो भयो भने चाहिँ वर्ल्डको सबैभन्दा छिटो ग्रिन कार्ड पाउने कन्ट्री अमेरिका हुनसक्छ। तर अहिलेको लागि चाहिँ अहिलेसम्मको सिचुएसन अनुसार चाहिँ नम्बर 1मा न्युजिल्यान्ड, छिटो पिआर पाउने कन्ट्रीमा न्युजिल्यान्ड, त्यसपछि अमेरिका, त्यसपछि क्यानाडा, त्यसपछि अस्ट्रेलिया र लास्टमा युके पर्छ। त्यस्तै गरी अब अरू कम्पेरिजन गरौँ। डकुमेन्ट्स चाहिनेमा चाहिँ सबैभन्दा सजिलो कन्ट्री कुन हुन्छ? Of course America. अमेरिकामा कुनै पनि डकुमेन्ट्स चाहिँदैन, इन्कम, प्रोपर्टी, ट्याक्स, लोन केही पनि डकुमेन्ट्स चाहिँदैन। त्यसपछि अलिक गाह्रो भनेको चाहिँ युके। युकेमा अलिअलि डकुमेन्ट्स फाइनेन्सियल हजुरले बनाउनुपर्छ। त्योभन्दा गाह्रो न्युजिल्यान्ड, न्युजिल्यान्डभन्दा गाह्रो क्यानाडा, क्यानाडाभन्दा पनि गाह्रो अस्ट्रेलिया। संसारको सबैभन्दा गाह्रो फाइनेन्सियल डकुमेन्ट्स रिक्वायरमेन्ट भनेको चाहिँ अस्ट्रेलियाको छ अहिलेको टाइममा। अब अर्को टपिकको कुरा गरौँ। संसारमा कुन कन्ट्रीमा चाहिँ भिजा कन्फर्म भएपछि मात्रै फी तिर्ने? दुईटा कन्ट्रीको मात्रै छ, अमेरिका र न्युजिल्यान्ड। यो दुईटा कन्ट्रीमा भिजा कन्फर्म भएपछि मात्रै हजुरहरूले फी तिर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को टपिक छ पोस्ट स्टडी वर्क कुन कन्ट्रीमा कति वर्षको पाइन्छ भन्नाले पढाइ सकिसकेपछि कुन देशमा कति वर्षको काम गर्ने भिजा पाइन्छ। सो नम्बर 1 को कुरा गरौँ न्युजिल्यान्ड। न्युजिल्यान्डमा 2 देखि 3 वर्षको काम गर्ने भिजा पाइन्छ। नम्बर 2मा अमेरिका, अमेरिकामा पनि 2 वर्षदेखि 3 वर्षको काम गर्ने भिजा पाइन्छ। अस्ट्रेलियामा पनि 2 देखि 3 वर्षको काम गर्ने भिजा पाइन्छ। युकेमा पनि 2 देखि 3 वर्षको काम गर्ने भिजा पाइन्छ र त्यस्तै गरी क्यानाडामा चाहिँ 1 देखि 3 वर्षसम्मको काम गर्ने भिजा पाइन्छ पढाइ सकिसकेपछि। अब अर्को टपिकको कुरा गरौँ इङ्ग्लिस रिक्वायरमेन्ट। कुन कन्ट्रीमा सबभन्दा कम आइएल्स पिटी स्कोर भए पुग्छ र कुन कन्ट्रीमा सबभन्दा बढी आइएल्स पिटीको रिक्वायरमेन्ट छ? सो सबभन्दा कम आइएल्स पिटीको रिक्वायरमेन्ट भनेको चाहिँ अमेरिकामा छ। युएसएमा 5.5 आइएल्समा भए पनि हजुरले एडमिसन पाउनुहुन्छ, अथवा पिटीमा जम्मा 50 भयो भने पनि हजुरले एडमिसन पाउनुहुन्छ, अथवा डुओलिङ्गोमा जम्मा हजुरले चाहिँ 90 ल्याउनु भए पनि एडमिसन पाउनुहुन्छ। त्यसपछि अलिकति गाह्रो न्युजिल्यान्डमा छ। न्युजिल्यान्डमा आइएल्समा 6 चाहियो, पिटीमा 50। युकेमा आइएल्समा 6 चाहियो, पिटीमा 55। अस्ट्रेलियामा आइएल्समा 6.5 चाहिन्छ र पिटीमा 58 चाहिन्छ र क्यानाडामा आइएल्समा 6.5 चाहिन्छ र पिटीमा 60 चाहिन्छ। यिनीहरू चाहिँ मिनिमम रिक्वायरमेन्ट हो। यो चाहिँ सबभन्दा कम रिक्वायरमेन्ट हजुरले पुरा गर्नै पर्छ एडमिसनको लागि। अब त्यस्तै गरी कुन कन्ट्रीमा चाहिँ सबभन्दा कम पर्सेन्टेज भए पनि हुन्छ र कुन कन्ट्रिजमा एडमिसनको लागि धेरै स्कोर चाहिन्छ पढाइको? सो नम्बर 1मा युके पर्छ। युकेमा चाहिँ थोरै हजुरको पर्सेन्टेज छ, जिपिए छ भने पनि एडमिसन पाउनुहुन्छ युनिभर्सिटीमा। त्यसपछि युएसए पर्छ। युएसएमा पनि हजुरको पढाइमा चाहिँ धेरै राम्रो जिपिए अथवा धेरै राम्रो स्कोर आउनुपर्ने जरुरी छैन एडमिसनको लागि। त्यस्तै गरी युएसभन्दा अलिकति बढी नम्बर चाहिने कन्ट्री भनेको चाहिँ न्युजिल्यान्ड, न्युजिल्यान्डभन्दा अलिकति बढी स्कोर चाहिने भनेको क्यानाडा र सबभन्दा बढी पर्सेन्टेज अथवा जिपिए पढाइमा चाहिने चाहिँ अस्ट्रेलिया पर्छ। अब हामी लगभग लास्टमा छौँ। लास्टमा एउटा टपिक मात्रै बाँकी छ, एकदम इन्ट्रेस्टिङ टपिक छ, त्यस विषयमा चाहिँ हजुरले सुन्नु होला। टपिक चाहिँ के छ भन्दा, भिजा रिफ्युज भयो भने चाहिँ कुन देशमा कति लस हुन्छ, कति पैसा हजुरको लस हुन्छ। सो सबभन्दा कम लस हुने भनेको चाहिँ अमेरिकामा। अमेरिकामा हजुरको भिजा लागेन भने जम्मा 1 लाखदेखि 1,25,000सम्म मात्रै खर्च हुन्छ। न्युजिल्यान्डमा 2.5 लाखदेखि 3 लाखसम्म खर्च हुन्छ, लस हुन्छ। क्यानाडामा 3देखि 3.5 लाखसम्म लस हुनसक्छ। त्यस्तै गरी अस्ट्रेलियामा चाहिँ यदि भिजा लागेन भने 7देखि 8 लाखसम्म हजुरको लस हुनसक्छ। यो लस चाहिँ हामीले स्टार्टिङदेखि एन्डसम्ममा सबै कुरा एड गरेर राखेका छौँ।